राप्ती दर्पण टेलिभिजनको विशेष कार्यक्रम अतिथि विशेषमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रम प्रत्येक साताको आइतबार साँझ 8 बजे नियमित र सोमबार बिहान पुनः प्रसारण गर्ने गर्दछौँ। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र विविध विषयवस्तुहरूमा, समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ, छलफल गर्ने गर्दछौँ, बहस गर्ने गर्दछौँ। आजको संवाद हामी जोड्नेछौँ वडातिर। गढवा गाउँपालिका अन्तर्गतको एउटा वडा के गर्दैछ, विगत अब निर्वाचन सम्पन्न भएको पनि लगभग 2.5 वर्ष क्रस गरेको अवस्था छ। 2.5 वर्षको अवधिमा वडामा भएका कामहरू, विकास निर्माणका कामहरू र जनजीविकाको सरोकारसित सम्बन्धित रहेका कामहरू, नागरिकका कामहरू के कस्ता भएका छन्, यही सेरोफेरोमा आजको संवाद हामी केन्द्रित राख्नेछौँ, जसका लागि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ गढवा गाउँपालिका 7 नम्बर वडा अध्यक्ष राहुल देव चौधरी। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद सर।
लगभग 2.5 वर्ष जति भयो क्यारे चुनाव सम्पन्न भएको।
हजुर।
यो अवधिमा के के काम भएका छन्? 7 नम्बर वडामा के के काम गर्नुभयो? जस्तै सडकबाटै सुरु गरौँ।
हाम्रो हजुर सडक,
सबैभन्दा बढी नागरिकले विकास, सडकलाई विकास भन्छ, विकास भनेर बुझ्ने गर्छ बाटोघाटोलाई।
हजुर
त के भयो सडकमा, कहाँदेखि कहाँसम्मको के के गर्नुभयो?
हाम्रो सडकको पक्की नाली ग्राभल चन्दनपुर गाउँमा सम्पन्न भएको छ। त्यस्तै घोरादेखि सेमरी जाने बाटोमा पिच बाटो, कालोपत्रे बाटो सम्पन्न भएको छ। अब यो 2076-77 को आर्थिक वर्षमा भोजपुर यो मध्यनगर झोलङ्गे पुल जाने बाटोबाट 50 लाखको अहिले टेन्डर प्रक्रियामा छ पक्की नाली ग्राभल। त्यसपछि विजयपुरमा 17 लाखको पक्की नाली ग्राभल छ। त्यस्तै लक्षणपुरमा 17 लाखको पक्की नाली ग्राभल छ।
यो बाटोकै पक्की नाली।
बाटोकै क्रममा विजयपुरमा शान्तिपुरमा 7 लाखको छ। त्यस्तै गर्दा हाम्रो माननीय मेटमणि चौधरीजीको गाउँ मकनहुवामा छ 17 लाखको, मानपुरमा छ 40 लाखको। बाटो विस्तारको क्रममा वडाले प्रत्येक गाउँलाई समेटेरै बाटो विस्तार गरिरहेछ।
यो मध्ये पक्की नाली मात्रै बनाउने अथवा ग्राभेल मात्रै गराउने अथवा कच्ची नक्साङ्कन मात्रै गर्ने गर्नुभएको छ। यो अवधिमा पिच पनि भएका छन् बाटाहरू।
पिच हाम्रो केन्द्रबाट परेको छ, परेको त्यो सम्पन्न भइसक्यो।
केन्द्रदेखि कहाँदेखि कहाँसम्म पर्यो?
घोराहादेखि सेमरीसम्म।
त्यो पिच भइसक्यो, पक्की नाली र पिच भइसक्यो।
हजुर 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 हजुर।
यो सबै यहाँले जति पनि डाटा दिनुभयो सबै गाउँपालिका वडाबाट हो अथवा केन्द्रीय प्रदेशबाट बजेट?
कालोपत्रे केन्द्रबाटै हो, अरू पक्की नाली गाउँपालिकाकै गाउँपालिका र वडाबाट।
सबै गाउँपालिकाकै हो।
हजुर
के छ त नागरिकले अब यति भइसकेपछि यो बाटोको जे जति तपाईँले भन्नुभयो सम्पन्नताका कुरा, सम्पन्न हुने क्रममा रहेका कुराहरू जो भन्नुभयो, त्यो भइसकेपछि तपाईँको वडाभित्रका सबै गाउँहरू जोडिन्छन् बाटोले कि अझै बाँकी रहन्छ?
हजुर। बाटो बस्ती सबै बाटोहरू अब खेतीयोग्य बाटोहरू छन्, कृषि कृषक बाटोहरू, त्यस्ताहरू जोड्न अलिकति समय लाग्छ। तर बस्ती भएको एरियामा त्यो क्षेत्रमा बाटो जोडिन्छ।
बाटो जोडिन्छ।
हजुर।
अब त्यो जे जति पनि अहिले ग्राभेलका कामहरू अथवा कच्ची नक्साङ्कनका कुरा भएका छन्, यसलाई पक्की गर्नका निमित्त, पक्की बाटो बनाउनका निमित्त कति समय लाग्ला? तपाईँको कार्यकालभित्र यो सबै सडकहरू पक्की बन्छन्?
पक्की नाली र ग्राभल चाहिँ सम्पन्न हुन्छ सबै गाउँमा।
पिच त गर्न सकिन्न।
पिच त अब लागत धेरै हुन्छ सर, हाम्रो वडाको बजेटै थोरै हुन्छ, त्यसैले गर्न सर।
अब स्वास्थ्यका कुरा गरौँ। स्वास्थ्यमा पनि अब सामान्य बिरामी हुँदा पनि बाहिर रेफर गर्नुपर्ने, सदरमुकाम रेफर गर्नुपर्ने अथवा बुटोल नेपालगञ्ज जस्ता ठुला सहरहरूमा जानुपर्ने सामान्य बिरामीको लागि पनि त्यो ट्रेन एक खालको बस्या पनि छ। अहिले पछिल्लो समय अब तपाईँहरू निर्वाचित भएर आइसकेपछि स्वास्थ्यमा के कस्तो छ, गाउँपालिकाभित्रको स्वास्थ्यका कुराहरू र वडामा पनि स्वास्थ्य चौकी स्थापनाका कुराहरू पनि आएका छन्, त्यो कहाँ पुगेको छ स्वास्थ्यको काम?
स्वास्थ्यको काम हाम्रो अब जटिल बिमारीको लागि गढवा गाउँपालिकाले जस्तो किडनीको समस्या, मुटु रोगी, क्यान्सर, HIV यस्ता अलिकति डरलाग्दा रोगका लागि, धेरै खर्चिला रोगका लागि 10,000 रुपियाँ अनुदान रोगीलाई अनुदान दिने कार्यक्रम ल्याएको छ। त्यस्तै महिला, बच्चा र महिलाको, सुत्केरी महिलाको लागि 900 रुपियाँ स्वास्थ्य चौकीले दिन्छ भने 3100 रुपियाँ गाउँपालिकाले आमा र बच्चाको स्वास्थ्यको लागि उपलब्ध गराउँछ, 4000 गराउँदै आएको छ।
गाउँपालिकाले दिन्छ, गराउँदै आएको छ। के छ त गढवा गाउँपालिकामा प्राथमिक स्वास्थ्य केन्द्र रहेको एमबिबिएस सेवा भएको कस्तो छ अवस्था?
अहिले डाक्टर चाहिँ हुनुहुन्न, केही दिन त राम्रै सेवा सुविधा दिएर जानुभयो। डाक्टर अहिले चाहिँ बिरामी,
किन टिक्न सकेन डाक्टर?
डाक्टर उहाँको आफ्नै अब अध्ययनकै क्रममा जानुभयो।
अर्को नयाँ माग गर्नु भएको छैन यहाँहरूले?
नयाँ नयाँ माग भएको छ, अब म नयाँ अब आउनु बाँकी छ।
अब स्वास्थ्य चौकीका कुरा गरौँ न। प्रत्येक वडामा अब स्वास्थ्य चौकी बनाउने भन्ने पनि छ प्रावधान, के छ?
स्वास्थ्य चौकी प्रत्येक वडामा, हजुर हजुर, त्यो नयाँ स्वास्थ्य चौकी प्रत्येक वडामा हाम्रो गढवा गाउँपालिका वार्ड नम्बर 7 मा अहिले टेन्डर प्रक्रियामा छ। त्यो स्वास्थ्य चौकीको भवनको लागि जग्गा छनौटदेखि लिएर भवन निर्माणको लागि टेन्डर प्रक्रियामै छ।
भवन नभएर हो त अरू प्रक्रिया अगाडि नबढेको अथवा लिजमै भाडामै लिएर पनि स्वास्थ्य कर्मीहरू लगेर स्वास्थ्य चौकी स्तरीय कर्मचारीहरू सबै लगेर भाडाकै घरबाट पनि सेवा दिउँ भनेर त्यो सञ्चालन गर्न नमिल्दो रहेछ भवन नभएर?
हाम्रो वार्ड नम्बर 7 र 6 गढवा गाउँपालिकाको गढवा बजारमै स्वास्थ्य चौकी सेवा सुविधा दिइरहेको छ। उसले सबै ठाउँमा सेवा सुविधा दिएकै जस्तो मानिन्छ र पनि अब जनसङ्ख्या वृद्धिले गर्दा वार्ड नम्बर 7 मै स्वास्थ्य चौकी अब सञ्चालनमा ल्याउनुपर्छ भनेर गढवा गाउँपालिकाले आदेश दिइसकेपछि घर भाडामा लिएर सञ्चालनको लागि आदेश दिइसकेको छ। हामीले वार्डबाट पनि त्यसका फर्निचरको लागि 2 लाख रुपियाँ फर्निचर टेबल कुर्सीको लागि छुट्याइसकेका छौँ।
कहिलेसम्म होला त स्थापना र सबै कर्मचारीहरू त्यहाँ पुगेर अब स्वास्थ्य चौकीबाटै बिरामीलाई सेवा दिने काम?
अब तत्कालै 1-2 महिनाभित्रमा त्यो सञ्चालनमा आउँदैछ।
अब भवन बन्न कति समय लाग्छ स्वास्थ्य चौकीको?
भवनको लागि अब टेन्डर हो, टेन्डरबाट कति समयभित्र सम्पन्न गर्नुपर्नेछ, लगभग 1 वर्षभित्रमा सम्पन्न भइसक्छ।
वडाको अन्य कार्यालयहरू स्थापना गर्नका लागि त भवन बनिसक्यो।
वडा कार्यालयको भवन बनेको छ, अन्य भवनहरू बनेको छैन।
वडा कार्यालयमा अरू के के चिज हुन्छ त? एउटा स्वास्थ्य चौकी हुने भयो, अरू के के सेवा दिने हुन्छ वडाबाट?
वडा कार्यालयमा अब कृषि, पशु, भेटनरी
सबै सेवा हुन्छ।
सबै सेवा।
अब शिक्षातिर पनि लागौँ, शिक्षाका कुरा गरौँ। शिक्षामा पनि अब +2 सम्मको शिक्षा त अहिले गाउँपालिकालाई जिम्मा दिइसकेको अवस्था र अब वडाभित्रका शिक्षा हेर्नका निमित्त त वडालाई पनि अधिकार दिएको अवस्था छ। कतिपय ठाउँमा पदेन सदस्य पनि वडा अध्यक्ष रहने प्रावधान पनि छ शिक्षा नियमावली अनुसार, शिक्षा ऐन अनुसार।
हजुर,
के छ शिक्षाको अवस्था? कति छन् वडाभित्र विद्यालयहरू, कुन कुन तहका कति विद्यालयहरू छन् र कस्तो छ अवस्था?
शिक्षाको कुरा गर्ने हो भने अब गढवा गाउँपालिकाको वार्ड नम्बर 7 मा पर्ने गढवा उच्च मावि, त्यसको अहिले 70 लाखको भवन निर्माणको मेटमणिजीको मान्य मेटमणिजीले दिनुभएको त्यो
70 लाखको बजेट छ बाल जनता उच्च मावि।
बजेटको भवन, हजुर हजुर, त्यो भवन सम्पन्न भइसकेको छ। त्यस्तै मानपुरमा
मानपुरमा के हो?
ज्ञानज्योति स्कुल छ।
ज्ञानज्योति मानपुरमा के आधारभूत विद्यालय हो कि मावि नै हो?
हजुर, आधारभूत विद्यालय, आधारभूत विद्यालय।
त्यो पनि आधारभूत। आधारभूतको अवस्था कस्तो छ? दुईटा मात्रै छ वडाभित्र, एउटा मात्रै हो आधारभूत विद्यालय?
एउटा सरस्वती प्राथमिक विद्यालय चन्दनपुरमा छ, शान्तिपुरमा। त्यस 10 लाखको बजेट दिएर पर्खालको काम गरिराख्नु भएको छ ज्ञानज्योतिमा।
भौतिक पूर्वाधारहरू सबै विद्यालयहरूमा, तपाईँको वडाभित्रका सबै विद्यालयहरूमा छन्, भौतिक पूर्वाधारको अभाव छैन।
हजुर, छैन,
कतिपय ठाउँमा के छ भने अब विद्यार्थी सङ्ख्या कम हुने, टिचर बढी हुने, फेरि टिचर सङ्ख्या कम हुने विद्यार्थी बढी हुने, त्यो समस्या पनि छ कतिपय ठाउँमा।
एकदमै कम छ।
कस्तो छ विद्यार्थी र शिक्षक बिचको तालमेल?
हाम्रो मानपुरको ज्ञानज्योति प्राविमा विद्यार्थीको सङ्ख्या एकदमै कम छ।
कम हुनुको पछाडिका कारण के होलान्? केही अध्ययन गर्नुभएको छ यहाँहरूले? के विद्यार्थी गाउँमै अब बच्चा नभएर, गाउँमै विद्यार्थी नभएर हो, अथवा उच्च स्तरीय शिक्षा दिन नसकेर गाउँका विद्यार्थीहरू फेरि सहर अथवा बजार केन्द्रित भएको अवस्था कस्तो हो?
कम हुनुको कारण, त्यो कम हुनु भनेको मुख्य कारण त अब जनमानसमा यो सरकारी विद्यालय जति छन् यिनले राम्रो पढाइ गर्दैनन् भन्ने एउटा मानसिकतामा बसिसकेको छ। सबैले बोर्डिङ स्कुल पढाउनुपर्छ, बाल बच्चाको भविष्य उज्जवल गराउनुपर्छ भन्ने किसिमको मानसिकता बसेर नै त्यस्तो हो जस्तो लाग्छ मलाई।
जस्तै अब संस्थागत विद्यालयहरू, यहाँले भन्नुभयो कि प्राइभेट विद्यालय भनौँ न, संस्थागत विद्यालयहरूले अङ्ग्रेजी माध्यमबाट पठन पाठन अगाडि बढाउँदाको अवस्थामा अभिभावकहरू पनि अङ्ग्रेजी माध्यमतिर बढी लालायित भएको र अङ्ग्रेजी माध्यम भनेको जीविकोपार्जनसित जोडिएको शिक्षा हो भन्ने अभिभावकले बुझेको अवस्थामा तपाईँको वडाभित्रका विद्यालयहरूमा अङ्ग्रेजी शिक्षा, अङ्ग्रेजी माध्यम पनि जोड दिँदा के हुन्थ्यो? किन त्यतातिर ध्यान पुगेन?
जोडिएको छ सर, जोडिएको छ, अङ्ग्रेजी माध्यम पनि जोडिएको छ, र पनि सन्तोषजनक खासै प्रतिफल छैन सर।
के छ दक्ष जनशक्तिको अभाव भए पनि अब त वडा सरकार के अरे गाउँपालिकाले नै सबै शिक्षा क्षेत्र हेर्ने भावनाले दक्ष जनशक्ति पनि त पठाउन सकिने भयो।
सकिन्छ
कहाँनिर समस्या रह्यो?
यो
कि चेतनामै समस्या रह्यो कि अथवा अब स्तरीय गुणस्तरीय शिक्षा नदिँदाको अवस्था रह्यो?
मलाई लाग्छ होइन सर, गुणस्तरीय शिक्षा भए पनि चेतनामै मान्छेको, मैले भने नि मानसिकतामै बसेको छ कि लगानी धेरै लगाएर बालबच्चालाई पढाएपछि त्यहाँ पढाइ राम्रो हुन्छ भन्ने किसिमको, जहाँ बढी लगानी हुन्छ त्यहाँबाट धेरै फाइदा लिन सक्छ बच्चाले भन्ने किसिमको सोच भएर जहाँ बढी महँगी स्कुलहरूमा पढाइन्छ त्यसले आफूलाई धेरै फाइदाजनक हुन्छ भन्ने किसिमको छ।
त्यो बुझाइरह्यो।
हजुर,
अब कृषिका कुरा गरौँ। कृषि प्रधान देश नेपाल, धेरै बहुसङ्ख्यक नागरिकहरू कृषि पेसामा आधारित छन्, तर फेरि समस्या यथावतै छ, खासै कृषिमा प्रगति हुन सकेका छैन। किन यस्तो भयो?
मलाई लाग्छ कृषि
जस्तै बिउ बिजन समयमा पाउन्न, मलखाद पाइन्न,
मलखाद पाइन्न, बिउ बिजन पाइन्न, त्यसपछि हाम्रो सबभन्दा समस्या छ मेसिनी औजारहरू छैन, यन्त्रीकरण हुन सकेका छैन।
यान्त्रिकरण हुन सकेका छैन, होइन?
त्यसले गर्दा हाम्रो खनजोतको प्रक्रिया पनि पहिलाभन्दा भिन्न किसिमको भइरहेछ। रोटाभेटर लगाउने, माटोको उर्वरा शक्ति नष्ट गर्ने, त्यसमा जति पनि जीवाणुहरू हुन्छ माटोलाई भुरभुरा गर्ने, तिनीहरू पनि नष्ट हुने, यिनै कारणले होला।
अब कृषि क्षेत्रमा के गर्न सकिन्छ त? अब अहिलेसम्म त सङ्घीय सरकारकै मातहतमा छ क्यारे कृषि।
हजुर,
त अब कृषि वडा अथवा गाउँपालिका मातहतमा आइसकेपछि समयमा मलखाद आयो भने अझै त आउन सकेका छैन, आयो पूर्णतया अब गाउँपालिका र वडाकै मातहतमा कृषिलाई दिइसकेपछि समयमै मलखाद पाउनका निमित्त, बिउ बिजन पाउनका निमित्त र कृषिलाई यान्त्रिकरण गर्नका निमित्त के के भूमिका निर्वाह गर्नु पर्ला गाउँपालिकाले, वडाले?
अब मलखादको कुरा गर्ने हो भने अब केन्द्र सरकारले नै मलखाद समयमा पुर्याउन सक्दैन। अब हाम्रो
यहाँहरूलाई त्यो बजेट दियो भने जस्तै अब बजेटको अधिकार सबै अब गाउँपालिका र वडाले व्यवस्थापन गर्नुहोस्, अब केन्द्रले यसमा हात हाल्दैन भन्यो भने तपाईँहरूले गर्न सक्नुहुन्छ कि गर्न सक्नुहुन्न?
अब यी जति पनि मलखादहरू बाहिरबाट आउने मतलब कृषिजन्य चिजहरू सबै इन्डियाकै भरमा बाहिरबाट आउने चिज हामी अब उसले उपलब्ध गरायो भने अब पैसाले मात्रै हुने कुरा हुँदैन। उसले समयमा पठायो भने पैसा भयो भने केन्द्र सरकारले पनि उपलब्ध गर्न सक्छ, स्थानीय सरकारले पनि उपलब्ध गर्न सक्छ।
बजेट अभाव हो।
हजुर,
किसानको अवस्था के छ त? किसान खेतीपातीबाटै जीविकोपार्जन भइराखेको छ कि छैन वर्तमान अवस्थामा?
कृषिबाटै जीविकोपार्जन गर्न अलिक गाह्रो छ सर। अहिले जलवायु परिवर्तनदेखि लिएर सिँचाइको समस्या, अन्य यो हाम्रो यो बेमौसमी बर्सात इत्यादिबाट कृषिबाट जीविकोपार्जन गाह्रै छ सर।
गाह्रो छ। सिँचाइका कुरा जोडिहाल्नुभयो, जस्तै बाटोघाटो, स्वास्थ्य, शिक्षामा त यहाँको वडाले गाउँपालिकाले ध्यान दिएको अवस्था, सिँचाइमा के कस्तो छ? सिँचाइको अवस्था कस्तो छ?
अब सिँचाइ अब हाम्रो देउखुरीमा दाङ यो देउखुरी बेल्टमा सिँचाइ हुने एउटा राम्रो माध्यम भनेको राप्ती नदी। अब राप्ती नदीकै पानी मुहानै सुक्ने स्थितिमा हुन्छ। अब क्रेसरको उत्खननदेखि लिएर अब राप्ती नदीको किनारमा हेर्ने हो भने क्रेसै क्रेसर छन्। त्यसले गर्दाखेरि सिँचाइमा पनि धेरै असर परिरहेछ।
यो बड्का पथ भन्छ नि, बड्का पथ सिँचाइ यदि सम्पन्न भयो भने तपाईँको 7 नम्बर वडासम्म भ्याउने हो यो बड्का पथ कि कहाँसम्म के के छ, यो सम्बन्धी यहाँलाई कतिको जानकारी छ?
बर्कापथ हाम्रो गढवा गाउँपालिकाको मानपुरसम्म
पुग्ने योजना
पुग्ने योजना हो। अब त्यो जग्गा विवादले गर्दाखेरि काम सम्पन्न गर्न पाइरहेको छैन।
गाह्रो छ। यसको अतिरिक्त अब भूमिगत जल जो सिँचाइ छ त्यसको प्रयोग भइरहेछ त अहिले? कसरी त्यहाँका नागरिकहरूले आपूर्ति गरिरहन्?
भूमिगत जलस्रोतको केही योभन्दा केही दिन अगाडि राम्रो सिँचाइ भइरहेको थियो, तर अहिले चाहिँ भूमिगत जल पनि उसको लेभल तल खस्किँदै गएको अवस्था छ। त्यो कारण अब डिप बोर्डिङ यिनी मेसिनरी प्रयोग गर्दाखेरि धेरै खर्चिलो हुन आएको छ।
समष्टिगत रूपमा भन्नुपर्दा पानीको स्रोतहरू घट्दो क्रममा रहेको, चाहे त्यो भूमिगत होस् चाहे त्यो खोलाको पानी होस्, यसका पछाडिका कारणहरू अवैध उत्खनन यी आदि चिजहरू, जलवायु परिवर्तन सबै चिजले यहाँ भूमिका खेलेको छ।
हजुर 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 हजुर, खोलाको पानी हो। जलवायु परिवर्तन। हजुर हजुर हजुर,
यसलाई रोक्नका निमित्त के गर्नु पर्ला त?
सबै सचेत भएर वन जङ्गल फडानीबाट बचाउने, नाङ्गा डाँडाहरूलाई चाहिँ वृक्षारोपण गर्ने, उत्खननबाट जोगाउने, यति नै गर्दा सायद मलाई लाग्छ जलवायु परिवर्तन हुन्छ।
जलवायु परिवर्तनको रोकथाम गर्न सकिन्छ।
हजुर हुन्छ, सकिन्छ।
अब खानेपानी पनि धेरै नागरिकहरू खानेपानीबाट पनि, शुद्ध खानेपानीबाट पनि वञ्चित छन् पिउनबाट।
हजुर,
वडाको अवस्था के कस्तो छ र अहिलेसम्म मौजुदा खानेपानीको स्रोत के हो र नागरिकले अहिलेसम्म शुद्ध पानी पिउन सकेको अवस्था छ कि छैन?
हाम्रो वडामा खानेपानी तथा सरसफाइ कार्यालय घोराईले गढवा गाउँपालिकाको वार्ड नम्बर 7 को विजयपुरमा एउटा खानेपानीको ट्याङ्की को काम सुरु गरेको छ।
ओभरहेड ट्याङ्की हो।
हजुर, ओभरहेड ट्याङ्की। त्यसमा अब डिप बोर्डिङ गाडिसकेको छ, अरू काम सुरुवातै छ।
7 नम्बर वडा भरिलाई पुग्छ त त्यो संरचनाले?
पुग्दैन सर, त्यो कति
कति नम्बर वडालाई हो त्यो?
7 नम्बर साबिक वार्ड नम्बर 9 लाई पुग्छ।
त्यो 7लाई पुर्याउनका निमित्त त्यस्ता संरचनाहरू कतिवटा बनाउनुपर्छ त?
त्यस्तै संरचनाहरू अर्को एउटा बनाए पुग्छ।
के हुन्छ त्यो मिटर सिस्टम हुन्छ अथवा निःशुल्क कस्तो छ त्यसको प्रावधान?
त्यसको प्रावधान योभन्दा अगाडि हामी प्रक्रियाबाट स्थानीय सरकारमा आउनभन्दा अगाडिको योजना हो, सम्पन्न भएको छैन।
अझै सम्पन्न भइसकेको छैन।
ठेकदार भाग्ने के गर्ने?
त्यो के छ, डिभिजन खानेपानी दाङले हेरेर अवस्था हो कि वडा र गाउँपालिका सरकारले नै हेर्छ?
हजुर, दाङले हेरिरहेको अवस्था हो। हालै एउटा चाहिँ उपभोक्ता समिति गठन भएर गएको छ। अब उसले काम सञ्चालनमा ल्याउँछ,
अझै सञ्चालन भएको छैन।
सञ्चालन भएको छैन सर।
लाग्छ एक वर्ष जति?
अब ठेकदार भाग्ने, त्यो ठेकदारलाई मुद्दा पर्ने, के पर्ने, त्यस्तै समस्या भयो भने त के होला, त्यसरी भयो भने सम्पन्न होला। अब पाइपलाइन बिछ्याउने काम छ भन्ने कुरो आएको छ।
जस अगाडि बढिरहेछ काम।
हजुर
अब विद्युतका कुरा गरौँ। सबै नागरिकहरू विद्युत पाइरहेछन् अहिले, बिजुली बालिरहेछन् कि तपाईँको वडालाई उज्यालो वडा भन्न सकिन्छ?
हजुर, विद्युत पुगेको छ। नै एकदम सकिन्छ सर।
भन्नाले कुनै टोल बस्ती त्यस्तो छैन जहाँ विद्युत नपुग्या होस्।
छैन छैन छैन,
र विद्युतबाट पनि सिँचाइ भइरहेको अवस्था छ?
छ, तर विद्युतबाट सिँचाइ गर्नलाई यो पावर हाउस गढवा गाउँपालिकामा एउटा विद्युत पावर हाउसको अभावले गर्दाखेरि भोल्टेजको समस्या हुन्छ, कम विद्युत पावर कम आउने, मोटर चल्न
ट्रान्समिटरको अभाव छ त्यहाँ।
ट्रान्समिटर त छ सर, तर पावर हाउसकै कमीले ट्रान्समिटरले पनि काम गर्न सकिरहेको छैन।
हाई भोल्टेज चाहिएको छ।
हजुर, हाई भोल्टेज चाहिएको छ।
पशुपालनका कुरा गरौँ। पशुपालन पन्छी पालन सम्बन्धी पनि वडाले केही अनुदानका कुराहरू अथवा नागरिकहरू पशुपालन पन्छी पालनबाट पनि आत्मनिर्भर हुन सक्छन् अथवा त्यस्तो भएको छ कि छैन त्यहाँ?
हजुर छ सर। अहिले गढवा गाउँपालिका वार्ड नम्बर 7 ले एउटा प्राकृतिक ताल चम्बोला भन्ने छ, त्यसमा जलीय जीव संरक्षणको लागि 1 लाख रुपियाँ छुट्याएको छ पुराको लागि। त्यस्तै यो गाई फार्म, भैँसी फार्म अनि त्यसपछि बुङ्गुर पालन, यसका लागि खोर सुधारको कार्यक्रमहरू ल्याएको छ। अनि भेडा पालनको लागि अनुदानहरू दिइरहेछ
दिइराख्नु भएको छ। कस्तो छ त? अनुगमन पनि गर्नुभएको छ? अनुदान भनेपछि त सित्तैमा पाइने रकम भन्ने नागरिकले फेरि कुन परियोजना कुन शीर्षकमा आएको रकम हो त्योभन्दा फरक ढङ्गले खर्च गरिदिने, त्यो अनुदान दिया जस्तो पनि नहुने, नागरिकको समस्या फेरि जहाँको त्यहीँ हुने पनि हुन्छ। यसलाई अनुगमन गर्नुभएको छ कि छैन?
गरेका छौँ सर। यस्तै यो बयर बोकाकोहरू दिने कार्यक्रम हुन्छ, त्यस्तो बयर बोका भयो, त्यो जो चाहिँ एकल महिला हुन्छ त्यस्तो महिलालाई, अलि विपन्न महिलालाई दिने कार्यक्रम छ। अनुगमन पनि भइरहेछ, राम्रै छ।
गरिराख्नु भएको छ। अनुगमन परिपाटी कसरी मिलाउनु भएको छ?
अनुगमन हामी वडाबाटै पनि गर्छौँ, गाउँपालिकाबाट पनि हुन्छ। हामी भिजिटमा गएर हेरिरहेछौँ।
अनुगमन फेरि हामी आउँदैछौँ है भनेर अब अग्रिम जानकारी दिएर गर्ने र फेरि भेडा पालनमा रकम हो भने फेरि छिमेकीको भेडा ल्याएर पाल्ने त्यो पनि त्यो गर्छ नि, नागरिक पनि त बाठा छन्।
होइन, त्यस्तो छैन सर, त्यो होइन सर, आफ्नै गाउँमा त अब कसले कस्तो गरिरहेछ त्यो भन्ने कुरो थाहा भइहाल्छ आफ्नै वडामा।
अब यसका अतिरिक्त जीविकोपार्जनमा अब रोजगारीका कुराहरू पनि, घाँसपात, कपास, शिक्षा, स्वास्थ्य, रोजगार नागरिकका सबैभन्दा बढी महत्त्वपूर्ण आवश्यकताको रूपमा पनि रहन्छ। जीविकोपार्जन रोजगारीको सिर्जना गर्नका निमित्त यसका अतिरिक्त तालिम गोष्ठीहरू, सफ्टवेयरका काम भनौँ न, के के गर्नुभएको छ त वडाबाट?
हजुर,
जस्तै च्याउ खेती, यिनी यी आदि चिजहरू, बेमौसमी तरकारी खेती के
सबै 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 भएको छ सर। च्याउ खेतीको तालिम भएको छ। त्यसपछि हजुरको यो बाँसका मुढादेखि लिएर बाँसका औजारहरू के के बनाउन सकिन्छ त्यो सम्बन्धी छ, तालिम दिएको छ।
तालिम दिनुभएको छ। दिएका तालिमहरू व्यवहारमा नागरिकले उतारेका छन् कि छैनन् त? अब जस्तै मुढा तालिम दिनुभयो, मुढा तालिम दिएपछि त नागरिकले मुढा उत्पादन गरेर आफ्नो जीविकोपार्जन त गर्न सक्नु पर्यो नि।
हजुर,
तालिमका लागि तालिम हुने सिलाइ कटाइ भनौँ न, सिलाइ कटाइ तालिम दिने, पछि त्यो पेसा नै नगरेर फेरि त्यो मेसिन पनि खिया लागेर जाने, यस्ता यस्ता त भएको छन् नि विगतमा।
हजुर, भएको छन् सर।
हो, यो सम्बन्धी कतिको सचेत रहनु भएको छ, के के भएको छ त?
हाम्रोमा त्यस्तो अब मुढा सबैले उत्पादन गर्छ, सबैले सिलाइ कटाइ तालिम लिँदैमा सबैले गरेको छ भन्ने त छैन, तर क्रमिक रूपमा बढिरहेछ, मुढा उत्पादन पनि भइरहेछ, सिलाइ कटाइ पनि भइरहेछ।
बेमौसमी तरकारी खेती अन्तर्गत अब च्याउ खेती मात्रै हो, अरू बेमौसमीमा छैन।
छ छ छ सर, धेरै छ। बेमौसमी तरकारी खेतीमा धेरै छ।
जस्तो करेला, भिन्डी, बेमौसमी तरकारी उत्पादन भइरहेछ, बगर खेती भइरहेछ, त्यस्तो भइरहेछ।
उत्पादन भइरहेछ। बजार कस्तो छ त अब यो बेमौसमी तरकारी खेतीको बजार?
बजार
जस्तै वडा अब गाउँपालिकाले बजार खोजिदिने हो, खपत उत्पादन बढी भएपछि खपत नभए बजार खोजिदिन्छ कि
हाम्रो बजार हाम्रो वार्ड नम्बर 7 को गढवा गाउँपालिकाको वार्ड नम्बर 7 गढवा बजारसँग नजिक भएकोले बजार खोज्न पर्ने खासै जरुरी छैन। घरमै आएर तरकारी किनिदिने व्यापारीहरूले।
माग अनुसार उत्पादन भइरहेछ कि माग बढी उत्पादन कम छ त? यो बिचको तालमेल कस्तो छ?
अब मौसम बेमौसमी तरकारी उत्पादन त धेरै गर्न सकिन्न, थोरै मात्रै हो। मौसमी तरकारीहरू चाहिँ बढी नै उत्पादन हुन्छ तर बजार पाउँदैन।
हामीले वडा सम्बन्धीका लामो संवाद गऱ्यौँ, लगभग समयको अन्त्यतिर हामी पुगिसकेका छौँ। अन्तमा हामी मार्फत हाम्रो दर्शकलाई र तपाईँको वडावासी नागरिकलाई के भन्नुहुन्छ, के भन्नुहुन्छ यहाँको?
अब हाम्रो वडाको कार्यक्रम हामीले गर्ने बेला वडावासी पनि हामीले त बजेट दिने हो, उहाँहरूले पनि हाम्रै लागि हो भनेर अलिकति मेहनत गरिदिएर सबैको भूमिका राम्रोसँग निर्वाह गरेर गऱ्यौँ भने अझ विकास तीव्र गतिमा जान्थ्यो भन्ने हो।
आफ्नो व्यस्त समयका बावजुद हाम्रो कार्यक्रममा सहभागी भई वडा सम्बन्धीका आफ्ना विचार राखिदिनु भयो, भएका गतिविधिहरू नागरिक समक्ष पुर्याइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।